अहिले नेपालमा पनि फेसबुक मोनिटाइजेबल छ। तपाईको घर परिवारलाई मजाले धान्ने आम्दानी तपाईले फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ। यो पे आउट पनि सही तरिकाले भर्न जरुरी छ। पे आउट भर्दाखेरि जसको ब्याङ्क एकाउन्ट सेटअप गर्नुहुन्छ उसकै ब्याङ्कको डिटेलहरू भर्नु होला। मोनिटाइज एक महिनाभित्रमा गर्ने हो भने फेसबुक तपाईले चाहिँ दिनमा 4वटा रिल्स हाल्नुहोस् भनेको सर्ट भिडियो, 2 दिनमा या 3 दिनमा एउटा लङ भिडियो हाल्नुहोस्, अनि फोटो दिन। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ तपाईहरुलाई सुमन ब्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन ब्लग, सब्सक्राइब गर्न नबिर्सिनुहोस् सुमन ब्लगलाई। अनि यस्तै यस्तै रमाइलो ठाउँको भिडियोहरू तपाईहरु लिएर आउने गर्छु। आज चाहिँ फेसबुक सम्बन्धीको भिडियोहरू छन्। के तपाईले पनि फेसबुक चलाउनुहुन्छ? तपाईले पनि भिडियोहरू अपलोड गर्नुहुन्छ? घरमै काम गरेका भिडियोहरू, खेतीपातीमा काम गरेका भिडियोहरू, हैन? किन भन्दा अहिले नेपालमा पनि फेसबुक मोनिटाइजेबल छ। तपाईको घर परिवारलाई मजाले धान्ने आम्दानी तपाईले फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ। मैले यो ब्लग भिडियोहरू खास यसमा हाल्ने गर्छु। धेरैजनाले सोध्नुहुन्छ फेसबुक सम्बन्धीको भिडियोहरू पनि बनाउनुहोस् न युट्युबमा, हामी युट्युबमा छौँ, युट्युबमा तपाईलाई सब्सक्राइब गरेका छौँ, धेरैजनाले कमेन्ट गर्नुहुन्छ हैन। युट्युबमा खास भने ब्लग भिडियो, तर आज ब्लग भिडियो जस्तै फेसबुक सम्बन्धीको जानकारीमूलक भिडियोहरू लिएर आएको छु। भिडियो पुरा हेर्नु होला है। यदि तपाईले फेसबुकमा काम गर्नुभएको छ, फेसबुक मोनिटाइज गर्न चाहनुहुन्छ हैन, फेसबुक यस्तो चिज हो अहिलेको समयमा जसले पनि फेसबुक, सानो बच्चादेखि ठुलो वयसदेखि ठुलो अनि बुढाबुढीसम्मले फेसबुक चलाउनुहुन्छ। फेसबुकमा सजिलैसँग भ्युज आउँछ, फेसबुकमा भ्युज ल्याउन कुनै गाह्रो पनि छैन। तर तपाईको फेसबुक मोनिटाइजको लागि योग्य छ कि छैन हैन भनेर कसरी चेक गर्ने? धेरैजनाले मलाई कमेन्ट गरेर भन्नुहुन्छ फेसबुक मेरो मोनिटाइज हुन्छ कि हुँदैन चेक गरिदिनुहोस्। यो तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने जानुहोस् तपाईँको फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुकमा क्लिक गरिसकेपछि हो यहाँ प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोस्। यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि अनि तपाईँले जानुहोस् यहाँ टपमा, प्रोफेसनल ड्यासबोर्डको टपमा सर्चको अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँ खोज्नुहोस्। यदि पेज हो भने पेज रिकमेन्डेसन भनेर हुन्छ, यदि प्रोफाइल हो भने प्रोफाइल रिकमेन्डेसन भनेर हुन्छ हैन। त्यसमा चेक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ जानुहोस्, पेज हो भने पेज स्ट्याटस हुन्छ, प्रोफाइल हो भने प्रोफाइल स्ट्याटस भन्छ। यस्तो हेर्नु त स्क्रिनमा हेर्नु होला। अनि त्यहाँ क्लिक गरिसकेपछि यदि तपाईँको प्रोफाइल या पेजमा प्रोफाइल रिस्क या प्रोफाइल सम इस्यु भनेर रेडमा या येलोमा आएको छ भने पनि तपाईँहरू डराउनु पर्दैन। यदि तपाईँको जुन यो प्रोफाइल स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँको रिकमेन्डेसन एक्टिभ छ अनि मोनिटाइज एक्टिभ छ भने तपाईँको प्रोफाइल या पेज मोनिटाइज कन्फर्म हुन्छ, या मोनिटाइज भइसकेको छ भने अर्निङ पनि हुन्छ। फेसबुकमा यो दुईटा चिज एकदम बचाउन जरुरी छ, एउटा मोनिटाइज, एउटा रिकमेन्डेसन है त। अब तपाईँलाई यो रिकमेन्डेसनको काम के हो त, मोनिटाइजको काम के हो त भनेर म थोरै बताउन चाहन्छु। रिकमेन्ड भनेको तपाईँले हालेका पोस्ट, रिल्स हैन, फोटो, भिडियो, रिल्स, यसलाई रिकमेन्ड गर्छ भनेको अरू सामु पुर्याउने काम गर्छ। रिकमेन्डको काम त्यो हो रिकमेन्डेसनको है। यो बन्द हुने बित्तिकै तपाईँको अरू सामु पुर्याउँदैन र भ्युज र फलो बढ्दैन, भ्युज पनि आउँदैन। यसलाई एक्टिभ राख्न जरुरी छ, यसलाई सही राख्न जरुरी छ। यसलाई सही राख्नको लागि फेसबुकका जस्तै भाइबलेसन हैन, जस्तै काटमार गरेका भिडियोहरू, एक्सिडेन्ट ब्लडहरू आएका भिडियोहरू, कसैलाई गाली गरेका भिडियोहरू, बच्चाहरू नाङ्गै नुहाएका भिडियोहरू, भोइस नग्नता मतलब हामीहरूको अलग नाङ्गै भएका भिडियोहरू, पेन्टीसँग भएका भिडियोहरू, यस्ता भिडियोहरू प्रायःजसो पोस्ट गर्नाले रिकमेन्डेसनमा कन्टेन्टमा समस्या आएर, तपाईँको भिडियोमा समस्या आएर रिकमेन्डेसन सस्पेन्ड हुनसक्छ या बन्द हुनसक्छ। यसलाई चाहिँ बन्द नहुनको लागि तपाईँले चाहिँ यो नियमको फलो गर्नु पर्यो। फेसबुकको रुल अनि फेसबुकको पोलिसी, यस्ता पोलिसीहरू फलो गर्नु पर्यो है। अब रह्यो मोनिटाइजेसन। अब मोनिटाइजेसन बन्द हुने बित्तिकै न तपाईँले पैसा कमाउन सक्नुहुन्छ, न तपाईँको कन्टेन्ट मोनिटाइजेसन भन्ने एउटा टुल हुन्छ, न त्यो नै तपाईँको सेटअप आउँछ। किन भन्दा अब तपाईँको मोनिटाइज बन्द भएको छ। त्यसैले यो दुईटा सही हुन जरुरी छ है। यो दुईटामा एउटा बन्द भए पनि तपाईँको मोनिटाइज हुँदैन।
बुझ्नुभयो नि? मोनिटाइज पनि हुँदैन। एउटा रिकमेन्डेसन बन्द हुने बित्तिकै तपाईँकोमा भ्युज आउनै बन्द हुन्छ, किन भन्दा अरू सामु पुग्दैन तपाईँको भिडियो। यो दुईटामा एकदम जो जसले फेसबुकमा काम गर्नुहुन्छ यो दुईटा चाहिँ बचाउन एकदम जरुरी छ है। यो दुईटालाई चाहिँ एक्टिभ, यसरी हेर्नु त स्क्रिनमा एक्टिभ हुनुपर्छ है त। अब रहेको कुरा दिनमा कतिवटा भिडियो हाल्ने त है, मोनिटाइज कति दिनमा हुन्छ त है। अब मोनिटाइज मैले अघि नै सुरुमै भनिसकेँ तपाईँलाई, फेसबुकमा कुनै पनि क्राइटेरिया छैन है। मोनिटाइजको लागि फेसबुकमा कुनै पनि क्राइटेरिया छैन। यति भ्यू चाहिने, यति फलो चाहिने, यति वाच टाइम चाहिने, यो इन्भाइट ओन्ली फेसबुक हो भनेको तपाईँलाई यसले फेसबुकले नै दिने हो मोनिटाइजको लागि। त्यसको लागि तपाईँले ओरिजिनल भिडियोमा काम गर्नुपर्छ है। तपाईँले हालेका फोटोहरू, तपाईँले हालेका रिल सर्ट भिडियोहरू, तपाईँले हालेका लङ भिडियोहरूमा बिना अडियोको, बिना तपाईँको म्युजिकको है, तपाईँले आफ्नै आवाजमा आफ्नै भिडियोमा अर्ग्यानिक भिडियो भनेको ओरिजिनल, ओरिजिनल भनेकै अर्ग्यानिक, किन भन्दा तपाईँकै क्यामेराले खिचेको भिडियोहरू हुनुपर्छ है। ओरिजिनल भिडियो भए मात्रै जति सक्दो चाँडो तपाईँको मोनिटाइज हुन्छ। अनि अर्को कुरो, ओरिजिनल भिडियोमा धेरै रिच पठाउँछ फेसबुकले। तपाईँको यदि आफ्नै ओरिजिनल हो भने है रिच धेरै पठाउँछ। रिच पठाउने बित्तिकै तपाईँकोमा भ्युज आउँछ, कमेन्ट लाइक धेरै आउने बित्तिकै एङ्गेजमेन्ट बढ्छ, एङ्गेजमेन्ट बढ्ने बित्तिकै मोनिटाइज हुने चान्स बढी हुन्छ। अब नेपालमा मजाले नेपालकै ब्याङ्क खाता राखेर नेपालबाटै धेरैजनाले मोनिटाइज गरेर अहिले अर्निङ गरिराख्नु भएको छ है। धेरैजनालाई जानकारी यो छैन, फेसबुक सम्बन्धीको त्यति जानकारीहरू छैन। तपाईँहरू भिडियो हाल्नुहुन्छ होइन, लाखौँमा भ्युज गएको छ तर मोनिटाइज भएको छैन। तपाईँहरूले चेक गर्नुहोस्, तपाईँको प्रोफेसनल ड्यासबोर्डमा गएर मोनिटाइज चेक गर्नुहोस्, पे आउट कस्तो छ पे आउट चेक गर्नुहोस्। अनि रह्यो कुरा पे आउट, यो पे आउट पनि सही तरिकाले भर्न जरुरी छ। पे आउट भर्दाखेरि जसको ब्याङ्क एकाउन्ट सेटअप गर्नुहुन्छ उसकै ब्याङ्कको डिटेलहरू भर्नु होला है। जस्तै तपाईँको नाम रह्यो श्याम र तपाईँको ब्याङ्क एकाउन्ट छैन भने पे आउट सेटअप गर्दाखेरि तपाईँको बुबाको राख्न चाहनुभयो, तपाईँको आमाको राख्न चाहनुभयो भने सम्पूर्ण नाम पे आउट सेटअपमा नाम, ओनर नाम, होल्डर नाम हैन, ब्याङ्कको SWIFT code, bank account totally जुन तपाईँको आफन्तीकै हाल्नुपर्छ यदि तपाईँ आफन्तीको ब्याङ्क एकाउन्ट हाल्दै हुनुहुन्छ भने है। अब सुरुको नाममा तपाईँले पे आउट सेटअप गर्दाखेरि सुरुमा तपाईँको प्रोफाइलकै नाम आइदिएर बसिरहेको हुन्छ, त्यसलाई हटाएर जसको पे आउट राख्ने, तपाईँको आमाको राख्ने हो कि बुबाको राख्ने हो कि तपाईँहरूले त्यो भर्न सक्नुहुन्छ। यसरी फेसबुक सम्बन्धीका सम्पूर्ण जानकारीहरू भिडियोहरू मैले प्रायः जसो मेरो रुकबहादुर फेसबुकबाट आउँछन्, तर आज चाहिँ धेरैजनाले युट्युबमा नि भन्नुभएको भएर मैले यो बताइदिएको है। अनि कन्टिन्यू काम गर्नुहोस्, मोनिटाइज कहिले हुन्छ भनेर फेसबुकले दिने हो, यो मैले भन्न सक्दिनँ मोनिटाइज कहिले हुन्छ। कन्टिन्यू काम गर्नु, कन्टिन्यू भिडियोहरू हालौँ होइन, फेसबुक मोनिटाइज फेसबुकले दिन्छ है त। अनि अरू कुरा कुनै जानकारी चाहियो भने तपाईँलाई फेसबुक सम्बन्धीका मलाई कमेन्ट गर्नुहोला, केही कुराहरू मैले भिडियो मार्फत बताउने छु, तपाईँको कमेन्ट राखेर है त। ल हेर्नुहोस्, यतातिर ठाउँहरू पनि राम्रो रहेछ। म बिहानै उठेर आएको, बुढीहरू सुत्दैछन् मजाले। यहाँको अहिले 9 बज्न लागिसक्यो, बुढी सुत्दैछ, 10 बजीसम्म सुत्छ। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ भिडियो कतिवटा हाल्ने त दिनमा फेसबुकमा, फोटो कतिवटा अपलोड गर्ने त मोनिटाइजको लागि भन्नुहुन्छ। अब यो कति के भन्नुभन्दा पनि तपाईँले कति गर्न सक्नुहुन्छ भन्नमा भर पर्छ। यदि तपाईँले मोनिटाइज एक महिनाभित्रमा गर्ने हो भने फेसबुक तपाईँले चाहिँ दिनमा 4वटा रिल्स हाल्नुहोस् भनेको सर्ट भिडियो, 2 दिनमा या 3 दिनमा एउटा लङ भिडियो हाल्नुहोस्। अनि फोटो दिनमा तपाईँले नै काम गरेका फोटोहरू हुन्छन् नि त, खेतीपाती गरेका काम फोटोहरू, घाँस काटेका फोटोहरू, गोबर फालेका फोटोहरू, गाउँतिर हुनेको बजारतिर हुनेले खाना पकाएका फोटोहरू होइन, म आज यो ठाउँमा जाँदैछु, म यस्तो गर्दैछु भन्नेका फोटोहरू, या अरू केही छैन भने हातमा चामलहरू राखेर या दालहरू राखेर, टमाटरहरू राखेर, खुर्सानीहरू राखेर फोटोहरू राख्न पनि सक्नुहुन्छ। अनि त्यसरी दिनमा 5वटा फोटो राख्नुहोस्, अनि दिनमा 4वटा रिल अपलोड गर्नुहोस् होइन। ट्याक्स भनेको तपाईँले लेखेर पोस्ट गर्नुहोस् होइन। अनि त्यहाँबाट तपाईँको स्टोरी जुन रिल्समा हाल्नुहुन्छ त्यही भिडियोहरू स्टोरीमा नै हालिदिनुहोस्। यसरी कन्टिन्यू काम गर्नुभयो भने तपाईँको फेसबुकमा 2000 फलो होस् या 4000 फलो होस् या 5000 फलो होस् या 1 लाख फलो होस्, तपाईँको कन्टिन्यू यसरी एक महिना जति काम गर्नुभयो भने कम्तीमा पनि तपाईँको 50% नाग्छ मोनिटाइजको लागि, भनेको 50% भन्दा बढी हुन्छ क्या मोनिटाइज इजी लेभलको लागि। एक महिना जति यदि काम गर्नुभयो, रेगुलरली कन्टिन्यू काम गर्नुभयो भने मोनिटाइज तपाईँको हुन्छ है। त्यही भएर मेहनत गरौँ, कन्टिन्यू काम गरौँ, आफ्नो भिडियोहरू हालौँ, अर्कोको भिडियोहरू नहालौँ। म त यही भन्छु। फेसबुक सम्बन्धीका भिडियोहरू अब ब्लग भिडियोमा पनि तपाईँहरूलाई मैले दिनेछु। केही कमेन्ट, केही जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। म रुममा आइसकेको छु घुमेर होइन। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि आजको ब्लग भिडियो फेसबुक सम्बन्धीको जानकारी कस्तो लाग्यो तपाईँहरूलाई, मैले जानेका कुराहरू सिकाउनेछु। कमेन्ट राख्न नबिर्सिनु होला। सबैजनालाई जय नेपाल।